विराटनगरबाट लामो तथा छोटो दुरीमा विद्युतीय सवारी सेवा विस्तार हुँदै गएको छ। तर सेवा विस्तारसँगै चालकहरूले विभिन्न चुनौतीको सामना गर्नु परेको छ। हाल विराटनगर बस पार्कबाट दैनिक 450 भन्दा बढी सवारी छुट्ने गरेकोमा विद्युतीय सवारी भने जम्मा 20 वटा मात्र रहेका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Biratnagar बस पार्कमा लामो दुरीमा काठमाडौँ, बर्दिवास, लाहान र सिरासम्म, छोटो दुरीमा धरान, हिले र भोजपुरसम्म तथा पूर्वमा बेलबारी, दमक, काकरभिट्टा र इलामसम्म विद्युतीय सवारी सञ्चालनमा छन्। विराटनगरदेखि काठमाडौँका लागि 3 वटा विद्युतीय गाडी कुद्दछन्, जसको भाडा 1500 रुपैयाँ रहेको छ। विराटनगर सिरा रुटका चालक नरेन्द्र यादवका अनुसार विराटनगरदेखि इटहरीसम्म 100, कोशी ब्यारेज फान्टाबारीसम्म 200, भारदहसम्म 250, लाहानसम्म 350 र सिराहासम्म 450 रुपैयाँ भाडा दर रहेको छ। बस र विद्युतीय गाडीको भाडा दर समान छ। विराटनगर काकरभिट्टा रुटमा यात्रु सेवा सञ्चालन गर्ने चालक अर्जुन राईले भाडा दरमा एकरूपता नभएको गुनासो गरे। उनका अनुसार इटहरी दमक रुटमा कोही 150 र कोही 120 रुपैयाँमा यात्रु ओसार्ने गरेका छन्। 14 सिट क्षमताको गाडीमा भाडा दर फरक फरक हुँदा समस्या भएको उनले बताए। चालकले विराटनगर महानगरपालिकालाई दैनिक 100 र अन्य पालिकालाई 50 रुपैयाँ कर तिर्नुका साथै यात्रु खोजेर ल्याउनेलाई 150 रुपैयाँ दिनुपर्ने बाध्यता छ। प्राविधिक चुनौती पनि उत्तिकै छन्। एकपटक फुल चार्ज गर्दा 600 रुपैयाँ लाग्छ। स्पोर्ट्स मोडमा विराटनगर काकरभिट्टा यात्रामा 65देखि 70% र इको मोडमा 50% ब्याट्री खपत हुन्छ। विराटनगर बस पार्क 142 किलोमिटर क्षमताको चार्जिङ स्टेसनमा एकै पटक 3 वटा सवारी चार्ज गर्न सकिन्छ। एक घण्टामा एउटा गाडी चार्ज हुन्छ। प्राय स्थानमा चार्जिङ स्टेसन नहुँदा र भएको ठाउँमा पनि धेरै गाडी हुँदा चार्ज गर्न समय लाग्ने गरेको छ। निजी चार्जिङ स्टेसनमा चार्ज गर्दा बढी पैसा लाग्ने चालकहरूको गुनासो छ। चिन्ताको अर्को विषय ब्याट्री ग्यारेन्टी हो। पहिले 5 वर्ष र 5 लाख किलोमिटरको ग्यारेन्टी दिइने गरेकोमा अहिले 3 वर्ष र 3 लाख किलोमिटरमा सीमित गरिएको छ। 11 सिटको गाडीको मूल्य 57 लाखदेखि र 20 सिटको गाडीको मूल्य करिब 80 लाख रहेको छ। गाडीको उच्च मूल्यका कारण लगानी उठाउन गाह्रो परेको चालकहरू बताउँछन्। नेपाल विद्युत प्राधिकरणले देशभर सञ्चालनमा ल्याइएका चार्जिङ स्टेसनहरू पूर्ण सञ्चालित छन्। प्राधिकरणको एनइए एप डाउनलोड गरेर चार्ज गर्ने र शुल्क बुझाउने सुविधा दिए पनि सबै चालकलाई एप चलाउन नआउने समस्या छ। सरकारले विद्युतीय गाडी खरिदमा कर कम गरे केही राहत पुग्ने चालकहरूको भनाइ छ। विराटनगरको चार्जिङ स्टेसनमा एकसाथ 3 सवारी चार्ज हुने सुविधा छ। प्राधिकरणले पिक समय साँझ 5 बजेदेखि 11 बजेलाई प्रति युनिट 10 रुपैयाँ 44 पैसा र अफ पिक समय राति 11 बजेदेखि बिहान 5 बजेसम्म 6 रुपियाँ 6 पैसा, बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म 8 रुपैयाँ 28 पैसा चार्जिङ शुल्क तोकेको छ।